सबैभन्दा ठुलो पैसा त कहाँ गयो भने प्री आइपिओ। मैले
प्यानिक बनाएर के गर्नु? होइन, कम्तीमा काका कम्तीमा 50-50% त होस् न, त्यसका लागि कम्तीमा 50-50% त होस् न।
तपाईँको ट्रेड गरेर एउटाले नगुमाइकन अर्कोले कमाउँदै कमाउँदैन।
95 कित्ता खोज्ने
50-50% त अहिले छ, हुँदैन होइन, किता खोज्ने म भने
लगानीकर्ताको आन्दोलन चाहिँ सकिन्छ। लगानीकर्ताले जिन्दगीमा आन्दोलन गर्दैन,
झन् ठुलो आन्दोलन हुन्छ। त्यो लोभले कहाँ पुर्यायो त?
कमाउने त कमायो नि त।
कतिजनाले कमायो होला?
नमस्कार, कार्यक्रम स्टकका कुरा लिएर उपस्थित भइसकेको छु म दिपेश घिमिरे। वास्तवमा पछिल्लो समय निकै उतार चढाव देखिएको छ, बजारमा मात्रै होइन नीतिगत तहमा पनि। नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक, नेपाल सरकार नै किन नहोस्, नीतिगत तहमा धेरै परिवर्तन गर्न सफल भएका छन्। यी सकारात्मक हुन् अथवा नकारात्मक हुन्। अब के के नीतिगत परिवर्तन आवश्यक छ नेपालको पुँजी बजारको लागि? नेपाल धितोपत्र बोर्डले जुन अहिले पछिल्लो समय सुधारका योजनाहरू सार्वजनिक गरेको छ, यी योजनाहरू कतिको उपयुक्त छन्? नेपाल राष्ट्र बैंकले जुन मार्जिन प्रकृतिको कर्जाको लागि जुन नीतिगत तहमा सुधार गरेको छ, यसले कतिको प्रभाव पार्छ? बजारमा आइपिओले निरन्तर सप्लाई बढेको र बजारमा तनाव सिर्जना गरेको भन्नेहरू के भन्दैछन्? यसले कस्तो प्रभाव पारिराखेको छ बजारलाई? अब बजार सकारात्मक हुन कसले के गर्नुपर्छ? लगानीकर्ताको भूमिका के हुन्छ? विश्लेषकको भूमिका के हुन्छ? नीति निर्माताको भूमिका के हुन्छ? यी विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकहरू, आज हाम्रो स्टुडियोमा आउनुभएको छ बजारका चर्चित लगानीकर्ता केशव कोइराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ काका, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
वास्तवमा सरसर्ती एक वाक्यमा बजारको विश्लेषण के हो तपाईँको अहिलेको कन्डिसनमा?
अब अहिलेको बजारलाई मैले त कसरी हेर्छु भने अब लामो रात भनेको 2-3 महिना पछाडि चाहिँ तपाईँको
झुल्केको घाम,
झुल्किसकेका त नभनौँ होइन, मतलब 4 बजेतिर रातो रातो देखिन्छ नि पूर्व दिशामा, हो त्यो अवस्थामा पुगेको हो कि जस्तो लागिरहेछ।
अलिकति नीतिगत तहमा आज म तपाईँसँग बढी कुराकानी गर्नेछु, किनकि बढी तपाईँ त्यो विषयमा अलिक अब्बल पनि हुनुहुन्छ। धेरै परिवर्तनहरू आए, राष्ट्र ब्याङ्कले पनि हात खोलेरै दिएको महसुस गर्छु म। धितोपत्र बोर्डले पनि नगर्ने कुराहरू अब सुधारका योजनाहरू अघि सारी पनि राखेको छ, कतिपय सुधार पनि भइसके। सरकारले पनि नगरेको होइन, अर्थमन्त्रीज्यूको सचिवालयदेखि लिएर प्रधानमन्त्री स्वयं बालेन्द्र शाहसम्मले राष्ट्र ब्याङ्कको गभर्नरलाई भेटेर पुँजी बजारसँग सम्बन्धित विषयमा चासो राख्नु, पुँजी बजारमा कसैले चासो राखेनन् भन्नु जायज हुँदैन होला जस्तो लाग्छ मलाई, होइन? तपाईँलाई के लागिरहेछ, यी परिवर्तनहरू किन भए, यी जरुरी थिए थिएनन्? अहिलेको परिस्थितिमा नियामक सक्रिय भएका हुन् कि? तपाईँलाई त त्यो प्रत्यक्ष महसुस हुन्छ, किनकि योभन्दा अघि तपाईँले निकम्मा भयो भनिरहनु भएको थियो। अहिले नियामकलाई तपाईँले हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ यो परिवर्तन, केही परिवर्तनका कुराहरू अगाडि बढाउँदै गर्दा?
अब नियामकको कुरा गर्नुभयो नि, अब अघि तपाईँले भन्नुभयो अब सानो रोल भएको राष्ट्र ब्याङ्कमा जाउँ न। राष्ट्र ब्याङ्कले हामीले विगत 78 भदौको बुलपछि होइन, बजार त 5-6 महिनामा त झरेर 1800कै हाराहारीमा आइसकेको थियो होइन सालभरभित्रमा त। त्यसपछि हामीले कसलाई गाली गऱ्यौँ? त्यसपछिको लगभग 3 वर्षको पिरियड एउटा संस्था र एउटा व्यक्तिलाई हामीले एकहोरो गाली गऱ्यौँ,
जुन नेपाल राष्ट्र ब्याङ्क थियो,
नेपाल राष्ट्र ब्याङ्क र त्यसका गभर्नर महाप्रसाद अधिकारी, होइन त?
जुन 4-12 को यसलाई होइन।
एकहोरो हामीलाई यस्तो लाग्थ्यो यो महाप्रसाद अधिकारी भन्ने मान्छे चाहिँ राष्ट्र ब्याङ्कबाट हटाइदिने हो नि, यो बजार त ह्वात्तै फेरि 3200 पुगिहाल्छ नि, त्यहाँभन्दा मुनि त रोकिने कुरै छैन, यही महाप्रसादले चाहिँ यो थिचेर राखेको भन्ने हाम्रो त्यो बुझाइ थियो होइन। तर त्यो त होइन रहेछ होइन। राष्ट्र ब्याङ्कले महाप्रसाद अधिकारीले टाइट गरेका, त्यति बेला टाइट गर्ने धेरै कुराहरू जायज पनि थिए होइन, धेरै टाइट गरेको त मैले समर्थन पनि गरेको थिएँ, किन त्यति बेलाको अवस्थामा हामीलाई फरेन करेन्सीको एकदमै जरुरी थियो होइन, लेभल एकदमै तल आइसकेको थियो होइन, इम्पोर्ट गर्ने सामान इम्पोर्ट गर्ने पैसा डलर पनि हामीलाई समस्या पर्न लागेको बेलामा त्यति बेला जरुरी थियो होला। त्यसपछि समयक्रमसँगै त्यसलाई खुकुलो पार्दै जानुपर्ने क्रममा चाहिँ अलिकति उनी नेगेटिभ चाहिँ भएकै हुन्, अलिकति बढी हुनुपर्ने भन्दा टाइट भएका हुन्। तर त्यसले मात्रै त बजारलाई असर पारेको रहेन रहेछ होइन। अब बिस्तारै सबै कुराहरू खुल्दै गए। अहिले त मैले देखेको दुईवटा कुरा अब राष्ट्र ब्याङ्कले गरिदिनु बाँकी छ, अरू त सबै गरिदिइसक्यो हाम्रा लागि। एउटा कुरा के छ भने यो क ख ग बैङ्क, विकास ब्याङ्क र फाइनेन्सहरूले आज पनि सेयर किनेपछि 6 महिनासम्म होल्ड गर्नुपर्छ होइन। त्यो 6 महिनाको पिरियड अलि धेरै भयो होइन, पहिला गरिदिएको छ, 6 महिना पनि धेरै भयो होइन।
एक वर्षबाट 6 महिना।
सकिन्छ पनि यो खोल्दै हुन्छ, नभए पनि यसलाई 3 महिनामा चाहिँ राष्ट्र ब्याङ्कले तुरुन्तै गरिदिनुपर्छ। किन ब्याङ्कको पनि अन्तर्लगानी गर्ने ठाउँ अहिले खुम्चेका छन्, मान्छेहरू ऋण लिन गइरहेका छैनन् होइन, देश आर्थिक मन्दीमा छ। यस्तो बेलामा सेयर बजारलाई अलिकति चलायमान बनाउनलाई ब्याङ्कलाई चाहिँ तपाईँको सेयर कारोबार गर्नलाई अलिकति सहज गरिदिनुपर्छ, नम्बर 1।
2
नम्बर 2, मार्जिन लेन्डिङ अहिले भर्खर सुरु गरिदिएको छ होइन, राम्रो कुरो भएको छ होइन। तर के छ भने त्यहाँ अलिकति अस्पष्टता छ क्या। मार्जिन लेन्डिङको लागि जुन ब्रोकरसँग त त्यत्रो पैसा भएको पुँजी भएको हाम्रा ब्रोकरहरू त छैनन् कि जति पनि तपाईँको मार्जिन लेन्डिङको लागि दियौँ उनीहरूले पनि लोनै लिने हो होइन।
छैन, लोनै लिने हो।
अनि ब्याङ्कबाट तपाईँको लिएको लोन ब्रोकरले हामीलाई दिने हो। अनि अब त्यो ब्रोकरले लेन्डिङ गरेको पैसालाई पनि ब्याङ्कले चाहिँ सेयर बजारमा लगानी गर्न पाउने जुन सीमा तोकेको छ नि त्यो सीमाभित्रै त्यसलाई पनि राखिदिने हो भने मार्जिन लेन्डिङ त्यति प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। भनेको मतलब अब दुईवटा कुरा, एउटा त ब्याङ्कलाई ट्रेड गर्न खुला गरिदिनु पर्यो, दोस्रो कुरो त्यो जुन ब्याङ्कले डाइरेक्ट सेयर लोन दिने जुन सीमा छ त्यो ब्याङ्कलाई दिने मात्रै लागु होस्। अब ब्रोकरले दिने मार्जिन लेन्डिङ चाहिँ अब त्यो राष्ट्र ब्याङ्कले त्यहाँ अर्को एउटा के हेडिङ हुन्छ कसरी हुन्छ त्यसलाई चाहिँ छुट्टै त्यो पैसालाई ब्याङ्कले डाइरेक्ट लगानी गरेको सेयर लोनसँग चाहिँ त्यसलाई नजोडियोस्, त्यसलाई अलग गरिदियोस्। अन्यथा यो त तपाईँको हात्तीको देखाउने दाँत मात्रै हुन्छ, एक्स्ट्रा पैसा बजारमा आउँदैन। त्यति मात्रै गर्न बाँकी छ राष्ट्र ब्याङ्कले, अरू गर्नु पर्यो
मतलब अहिले पनि मार्जिन प्रकृतिको लोन हामीले झिक्नु र ब्याङ्कबाट तपाईँको सेयर राखेर होइन, सेयर राखेर अहिले लोन झिक्दा त्यो सस्तो पर्छ भनिरहेछन्, 2-3%।
होइन। सस्तो महँगोको मैले कुरा गरिनँ, तपाईँले धरौटी राखेर ब्याङ्कबाट डाइरेक्ट लिएको ऋण जुन चाहिँ तपाईँको ब्याङ्कले तपाईँलाई डाइरेक्ट दिन्छ त्योभन्दा त ब्याङ्कसँगै ऋण लिएर अनि ब्रोकरले ऊ आफू जमानी बसेर होइन सहज गरी होइन ब्याङ्कमा राखेको सेयर त हाम्रो बेच्न पाउँदैन नि त्यो नखोलिकन होइन, मार्जिन लेन्डिङको त हामीलाई बेच्न सहज गरिदिन्छ नि त ब्रोकरले।
त्यतातिरकोलाई इङ्गित गर्नुभयो।
भनेपछि ऊ सहजकर्ता मिडलम्यान बनिसकेपछि अनि त्यो त पक्कै पनि महँगो पर्छ नि त्यसमा त। अनि अर्को कुरो तपाईँको सेवा शुल्क लिँदैन ब्रोकरले होइन। अनि त्यसपछि मार्जिन लेन्डिङको रेट त अलिकति महँगो नै पर्छ नि।
राष्ट्र ब्याङ्कले यी दुईटा कुरा गरिदियो भने अझ बेस्ट हुन्थ्यो।
यति राष्ट्र ब्याङ्कले गर्ने यति छन्। अब
माग त कहिल्यै नसकिने है तपाईँ हाम्रा।
होइन, अब नोमिनल माग छ, मेरो चाहिँ राष्ट्र ब्याङ्कसँग अब नोमिनल माग छ होइन। राष्ट्र ब्याङ्क प्रत्यक्ष हाम्रो नियामककारी निकाय पनि होइन, तर यति दुईवटा कुरामा चाहिँ राष्ट्र ब्याङ्कले अब थप फेसिलिटेट गरिदियोस्, यति मात्रै छ राष्ट्र ब्याङ्कसँग। अब बाँकी रह्यो सरकारसँग। सरकार यो सेयर बजार सिध्याउने त कुनै पनि सरकार आउँदैन र सिध्याउँछु कसैले पनि भनेको छैन होइन। अब हाल कायम सरकारले हामी सेयर बजारभित्र विकृति, दण्डहीनता र गैर कानुनी कारोबारको दलदलमा डुबेका थियौँ हामी।
फटापन,
यो सरकारले के सोच्यो भने पहिला म बजार साफ गर्छु अनि बजार सुधार गरेर लान्छु भन्ने सोच्यो। तर बजार साफ गर्ने
बजार साफ हो, व्यक्ति साफ गर्न खोज्दा
कुरालाई होइन, बजार साफ, बजारै त साफ हुँदैन होइन, बजारका खराब केही व्यक्तिहरूलाई सफाइ गरेर लाने यसको प्लान थियो। तर भइदियो के भने बजार त त्यही तिनै मान्छेहरू जसको सफाइ गर्नुपर्छ उनीहरू नै त यो बजारका अपरेटर थिए, उनीहरूले त्यसलाई नकारात्मक रूपमा लिए। उनीहरूले त्यसलाई नकारात्मक रूप लिएपछि के भयो, उनीहरूले सेयर किन्दैनन्। उनीहरूको ध्येय के भयो, ए हामी माथि कारवाही गर्छौँ भने हामी त बजार झार्ने नै हो नि।
अरू पब्लिकले पनि ठुलो पक्रियो भनेर डराए।
किन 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 किनभने उनीहरू त सडकमा गएर विरोध गर्न सक्दैनन् राज्यको। सडकमा गएर विरोध गर्ने त हामी जस्तो सानातिना मान्छेहरू होइन। भनेपछि अब उनीहरू बच्नलाई के गर्नु पर्यो भने त हामीलाई अगाडि लाउनु पर्यो। हामी कसरी अगाडि लाउँछौँ भन्दा बजार झारिदिनु पर्यो। भनेपछि उनीहरूको उद्देश्य के हो भने यो बजारलाई प्यानिक बनाएर उनीहरू होइन किता खोज्ने म भन्दिनँ, यो चाहिँ मेरो मुखबाट निस्किँदैन।
कित्ता खोज्ने, ए
किता जहिले जहाँ पनि पाउँछ, किता कसैले कसैको खोसेको होइन। तपाईँ आत्तिएर तपाईँको भँगेरा के अरे परेवा जत्रो तपाईँको चित्त छ, तपाईँ डरले बेचेर भाग्नुहुन्छ अनि अर्कालाई किता खोज्छ भन्न पाउँछ? किता खोज्ने भन्ने कहिल्यै पनि
प्यानिक बनाएर के गर्न खोजेका त उनीहरूले?
हामीलाई अगाडि बढाउन सरकारको विरोधमा उनीहरू गर्न सक्दैन त हामीलाई विरोध गर्न लागे किन?
उनीहरूले हो
किन उनीहरूको त के भयो र? उयो देख्नु भएन हिजो तपाईँको झन्डै 80 अङ्क 79 80 अङ्कले बजार बढ्दाखेरि उनीहरूसँग होल्ड भएका कम्पनीहरू त उनीहरूको घाटा भन्नु अस्ति झरेको ठाउँबाट भएको घाटा त एकै दिनमा तपाईँको आधा मेकअप भइसक्यो, आधाभन्दा बढी भइसक्यो, अब बराबर पनि भइसक्यो।
कतिपय कम्पनीमा त बराबर पनि भएन।
भनेपछि उनीहरू चाहिँ के छ भने उनीहरू चाहिँ त्यो काल्पनिक नोक्सान हो नि, त्यो एक किसिम हिसाबमा जोडेर अनि उनीहरू चाहिँ मसँग हो कि त छँदैछ, यो 10-15 दिन महिना दिन झार्छ झर्छ, झार्न कोसिस गरौँ, त्यसपछि यी मान्छेहरू जुन आत्तिने मान्छेहरू छन् यिनीहरू मरे बाबा भनेर यिनीहरू रोइलो गरेर चाहिँ सरकार विरुद्ध उफ्रिन्छन्।
कित्ता आफूसँग भएपछि त कित्ता त घस्या छैन,
त्यसपछि सरकार कम गल्छ, सरकार गरेपछि सरकारले उनीहरूको कुरो सुनिदिन्छ, तर उनीहरूको कुरो भनेको कसको हो? तिनै पर्दा पछाडिका मान्छेको। भनेपछि यहाँनिर सरकार अलिकति त्यो उसको उद्देश्यमा पुरा हुन सकेन होइन, कमन मान्छेहरू धेरै प्यानिक भए। त्यसको कारणले गर्दाखेरि सरकार फेरि उसले गर्न त गर्नै पर्थ्यो, गर्थ्यो, तर बजार धेरै तल झरिसकेको र कमन मान्छेहरू धेरै फिसिङ हुन आँटे भनेर
तर लगानीकर्तासँग सरकार डराउन चाहिँ डराउँदो रहेछ है।
होइन। कमन मान्छेसँग सरकार डराउँछ, जुनसुकै सरकार पनि डराउँछ। जो त्यहाँ गलत गरेर बसेका छन् ती त केही मान्छेहरू छन्, तिनीहरूसँग डराएको होइन, तर समग्र बजार चाहिँ अब तल झरेको कारणले अब कमन पिपुलहरूसँग त सरकार भिड्न सक्दैन नि त। भनेपछि उसको उद्देश्य गलत थिएन, तर अहिले गरेको कामले चाहिँ तत्कालमा चाहिँ बजार त झऱ्यो नि त। बजार झर्दा के भयो त भन्दाखेरि मेरै कुरा गर्नुहुन्छ भने अब मेरो चाहिँ लगानी थिएन र? थियो नि, ठुलो लस थियो नि मलाई पनि। तर एकै दिन बजार बढ्दाखेरि तपाईँको 60% लस त एकै दिनबाट कभर भइसक्यो।
तपाईँ पेनिक हुनुभयो हुनु भएन यो मार्केटमा?
म कहिले प्यानिकै हुन्न,
बेचेर बस्नु भएको थियो होला होइन?
कहाँबाट बेचेर बस्नु, होल्ड गरेरै बसेको छु। ए बाबु, यो बजार यत्रो 2 दशकदेखि हामीले यो बजारमा भिडेर यहाँ गरिराखेको छ, यो बजार घटेपछि बढाएको छैन र किन प्यानिक हुने? बजार सिद्धिन्छ कहिले? सिद्धिएको छ बजार, घटेपछि बढिहाल्छ नि।
पेनिक हुनु भएन, पेनिक हुनु भएन,
हो, तलतिर झर्दै जाँदाखेरि थप लगानी गर्न चाहिँ अलिकति केही न केही अलि गाह्रो हुन्छ, तर अब जोडजाम गरेर अलिअलि एभरेज गरियो होइन, फेरि बढ्दाखेरि त अब यति बढ्दाखेरि त अस्तिको ठाउँमा त लगभग पुगिहाल्छ नि।
पुँजी चाहिँ राखेर राख्नु पर्यो। यता बोर्डतिर आउँ,
म भन्दै थिएँ भनेपछि सरकार के त भन्दाखेरि सरकारको रोल चाहिँ सरकारले चाहिँ अहिलेलाई चाहिँ त्यो विकृति भएकै बजारलाई विकृति सहित माथि लान चाहिँ चाहेको थिएन, विकृति सिद्ध्याएर माथि लान चाहेको थियो, तर विकृति नसिद्धिकन साना लगानीकर्ताहरू चाहिँ बढी प्यानिक भएकोले गर्दाखेरि सरकार ऊ आउनुपर्ने भन्दा अलिकति अगाडि आइदियो। जे होस् अब राम्रो भएर जाला भन्ने हामीले आशा गरेका छौँ। र यो कहिलेसम्म हुनसक्छ भन्दाखेरि विगतमा जे जे गलत गरे नि ती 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 अमुक पात्रहरू मैले भने ती अमुक पात्रहरूले खराब काम गरेकोले गर्दा बजारलाई कम्ती हेम्पर भएको छ। र अब के गर्ने त भन्दाखेरि अब विगतमा जे जे गरे गरे, अब चाहिँ उनीहरूले त्यस्तो काम गर्नु भएन क्या। सरकारले पनि पुरानो कुरामा अब नकोट्याओस् होइन, नजाओस् त्यो सानातिना हेराफेरीहरूमा होइन, किन गयो भने यस्तो हुँदो रहेछ नि त होइन, त्यो भएकोले गर्दा।
धेरै कोट्याउँ,
तर अब चाहिँ छुट दिनु भएन,
फटाइ गर्नेलाई के आँखा चिम्म गरेर बस्ने त?
सधैँ त बस्न मिल्दैन राज्यले। त्यही भएकोले गर्दाखेरि अब तपाईँको अपरेटरहरू आफै मैले पहिले जे जे गरेका थिएँ, अब चाहिँ म फेयर प्ले गर्छु भनेर उनीहरू लागिदियो भने अब बजारमा न त्यो अस्तिको जस्तो धरपकड हुन्छ, न तपाईँको व्यापारीहरूमा त्रास हुन्छ।
सचेत हुनु पर्यो।
अब सरकारले पनि सहयोग गर्छ, तर अपरेटरहरू पनि राइट वेमा हिँड्नु पर्यो, सरकारले पनि त्यही अनुसारको साथ दिन्छ जस्तो मलाई लाग्छ। भने सरकारको भूमिका यहीँ सक्यो। अब गहन भूमिका र मुख्य जिम्मेवार भनेको चाहिँ धितोपत्र बोर्ड हो।
मुख्य नियामक हाम्रो उही हो।
यो बजारका सारा मान्छेहरू, अघि अब फेरि म पुरानो कुरामा गएँ, यो बजारका सारा मान्छेहरू राष्ट्र ब्याङ्क र महाप्रसाद अधिकारी गभर्नरको विरुद्धमा 3 वर्षसम्म सडकदेखि फेसबुकसम्म गालीका वर्षा गर्ने साथीहरूसँग म चाहिँ सहमत थिइनँ, किनभने यो बजार दिनदिनै ओभर सप्लाईले सिद्धिरहेछ भन्ने कुरो मलाई थाहा थियो र जुन कुरो आज आएर प्रमाणित भयो।
तपाईँ निरन्तर आवाज उठाउने मान्छे मध्ये तपाईँ पनि हुनुहुन्थ्यो।
मैले त 3 वर्ष 3.5 वर्ष अगाडि यो कुरो भन्दैछु, सिद्ध्याउँछ यसरी चाहिँ जति पायो त्यति कम्पनीहरूको फ्री इन्ट्री दिने हो भने संसारमा यस्तो कहीँ पनि बजार हुँदैन कि जति पब्लिक लिमिटेड कम्पनी के अरे फर्मेसन भएर काम गर्न थाल्यो तिनीहरूलाई आउने बित्तिकै सबैलाई चाहिँ सेयर बजारमा इन्ट्री गराउने संसारमा कुनै पनि बजार हुँदैन, होइन? त्यसलाई नियन्त्रण गरेर छिराउनु पर्छ भनेर मैले 3 3.5 वर्ष अगाडिदेखि मैले यो आवाज उठाएको। जति बेर रमेश महत होइन, पुरानो हाम्रो धितोपत्र बोर्डको अध्यक्ष,
रमेश हमाल।
सरी रमेश हमाल, रमेश हमालले लगभग अस्ति खुल्यो होइन, 3 दिन अगाडि घोराही सिमेन्टको लकिङ खुल्यो भनेपछि त्योभन्दा अगाडिदेखि चाहिँ अब जुन स्पिडमा यिनले दान दक्षिणा लिएर आइपिओ स्वीकृत गर्न थाले, यसले बजारमा यस्तो ठुलो सप्लाई ल्याउँछ कि यो बजार उठ्नै नसक्ने गरी लड्छ भनेर मैले बारम्बार त्यति बेरदेखि भन्ने गरेको थियो। बजारको समस्या महाप्रसाद होइन, बजारको समस्या धितोपत्र बोर्डको अध्यक्ष हो, धितोपत्र बोर्ड हो। यसले ल्याएको ओभर सप्लाईले बजार सिद्धिन्छ भनेको नभन्दै सिद्धिएन त। अहिले त बजार बढेर कहाँ पुगेर चाहिँ भुल सकिसक्नुपर्ने बेलामा आज के भयो त भन्दाखेरि यति ठुलो सप्लाई आयो।
यसमा अलिकति मैले तपाईँलाई रिकल गराउन चाहेँ। खास एकजना मैले बजारकै मान्छे भेटाएको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने के टेन्सन लिनु, हाम्रो पैसा त आइपिओ मार्फत दुनियाँले मोबाइल र आइफोन किनेकै छन् जस्तो मानिलिउँ, संस्थापकको यसमा जोडिन, यसलाई त पोजिटिभ पनि मान्नु पर्यो नि भनेर ख्याल ठट्टा गर्दै हुनुहुन्थ्यो क्या। यही प्रकृतिको मात्रै सप्लाई भन्नुभयो कि तपाईँले प्रमोटर पनि बेचेर बाहिर निस्किने सप्लाई भन्नुभयो?
होइन, अब म भन्दैछु, एउटा त कुरो त के भइदियो भने तपाईँको ठिक छ, हाम्रो आइपिओ चाहिँ कस्तो भने जोखिमरहित आइपिओ आइदियो, यसमा हाम्रो पनि गलत होला। संसारमा आइपिओ चाहिँ जोखिम हुँदैन र आइपिओ हाल्नलाई चाहिँ हाम्रोमा पनि थियो नि। सम्झिनुहोस् त, 73 सालको बुलपछि कति सय रुपियाँमा हामीले आएको आइपिओहरू हामीले 40-50 रुपियाँमा बेच्यौँ। आइपिओमा
हाइड्रोका सेयर त तपाईँको पुरै 100मा हाल्ने, 50मा बेच्ने त कति गरियो गरियो होइन।
इन्डियामा अस्ति नै पेटिएमको आइपिओ भर्ने मान्छेहरूले कति घाटा खाएर बेचे। हाम्रो चाहिँ के भइदियो भने सेयर शिक्षा, सेयर ज्ञान कम छ लगानीकर्तामा, अनि त्यसपछि अपरेटर जता कुद्यो सबै त्यहीँ कुद्ने, भोलि म मर्दैछु मेरो लगानी कहाँ हुन्छ भनेर पटक्कै नसोच्ने। अनि जुन कम्पनीको आइपिओ आउँछ त्यहाँ के छ भने एउटा बिचमा तपाईँले अस्ति ठुलो हङ्गामा पनि भयो, अहिले त्यो ग्रुप सेल आएको छ, ब्याक भएको छ, त्यो बट प्रयोग गरेर चाहिँ तलदेखि नै तपाईँको आइपिओ सोर्दै जाने होइन।
टुप्पामा गएर सप्लाई दिने फेरि उठाउने
अनि जस्तै आज मानौँ न, आज अस्ति भर्खर लिस्टिङ भएका केही कम्पनीहरू त्यो बिचमा विवाद आएपछि त्यो बट प्रयोग गर्ने समूह ब्याक भयो। ब्याक हुने बित्तिकै उनीहरूले 1200-1500मा पुर्याएर मात्रै सप्लाई आउने हाइड्रो पावर लगायतका कम्पनीहरूको सप्लाई अहिले हेर्नु 400-500मा आइरहेछ। भनेपछि त्यो 400-500मै आइपिओ पार्ने मान्छेले सप्लाई दिने सेयरलाई त्यो समूहले, त्यो गैरकानुनी
समूहले 1400-1500 पुर्याइदियो,
समूहले तपाईँको 1400-1500 2000सम्म भनेपछि त्यसले चाहिँ ठुलो मात्रामा पैसा बाहिर पलायन गराउन सहयोग गर्यो क्या, त्यसले बजारलाई ठुलो ह्याम्पर गर्यो। अब यो पनि त धितोपत्र बोर्डको नियमको कमजोरीले हो नि त।
कमजोरी
त्यो बट प्रयोग गर्नेहरूलाई सिआइबीलाई चाहिँ भनेर त्यो त तुरुन्तै पत्ता लाग्छ, लगेर चाहिँ दुई चारजनालाई लगेर खाँदिएको भए त त्यो त तुरुन्तै बन्द हुन्थ्यो। त्यसले गर्दा बजारलाई ठुलो नोक्सानी गरायो, आइपिओको माध्यमबाट ठुलो पैसा बाहिरियो होइन। तिनी अस्ति 2000-1500 रुपियाँले जुन आइपिओवाला आइपिओ कृषक भन्छु म, तिनीहरूले सेकेन्डरी मार्केटमा काम गर्दैनन् होइन, सेकेन्डरीमा सेयर त्यति खरिद गर्दैनन्, उनीहरू टक्क 10 किता हाल्ने, उनीहरूलाई थाहा छ। अस्ति मलाई कहिले काहीँ सोध्छन् क्या, सर मलाई आइपिओ परेको थियो 1000 नपुगिकन त झरो भन्छन्।
सप्लाई आउन थालेपछि बेचिहाल
किन उनीहरूलाई के छ भने 100 रुपियाँमा हालेको चिज 1000 चाहिँ पुग्छ भन्ने उनीहरूलाई छ। किन भन्दा त्यो त्यही समूहको कारणले गर्दा त्यो भएको थियो। त्यसरी ठुलो पैसा बजारबाट पलायन भयो, नम्बर 1। नम्बर 2, सब अब अधिकांश कम्पनी कस्ता कम्पनीको आइपिओ आयो त यो बिचमा? 10 मानिलिउँ 25वटा कम्पनी यसो 5-10% 20% पैसा कमाएर दिने आयो भने पनि 75% चाहिँ विशुद्ध घाटामा डुबिरहेका र भविष्यमा पनि डुब्ने त्यस्तै कम्पनीहरूको आइपिओ आए, त्यो पनि प्रिमियममा दिए। दुनियाँभरका यी कुराहरू छन् होइन। भनेपछि उनीहरूको उद्देश्य कस्ता कम्पनीहरू यो बिचमा आए त? रमेश हमाल र यो सन्तोष नारायण श्रेष्ठले कस्ता कम्पनीहरूलाई आइपिओ दिए भन्दाखेरि ती जो मुख्य प्रमोटरहरू छन्, संस्थापकहरू छन्, उनीहरूको उद्देश्य भनेको चाहिँ यो मेरो कम्पनी काम लाग्ने छैन, यसलाई म दुई चार अब कति 5-10% त कमिसन फिक्सै थियो अरे भन्ने सुनिन्थ्यो, किनभने इपानले नै 5 लिइरहेको ठाउँमा 7.5 माग्यो भनेर त्यत्रो विरोध पत्र गरेर होइन, सन्तोष नारायणसँगको टसल हामीलाई थाहा छ, 5बाट बढी माग्यो भनेर होइन। भनेपछि त्यो पैसा खुवाएपछि आइपिओ आइहाल्छ। आइपिओ लिस्टिङ भएको 3 महिना 3 वर्षभित्रमा म त बेच्छु भागिहाल्छु, मेरो कम्पनी त कुनै काम लाग्ने छैन। हो, यस्ता कम्पनीको आइपिओ ल्याइदियो होइन। अनि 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 त्यति मात्रै हो र 3 वर्षमा अनि ब्याङ्कको ऋण छ भने त फेरि बेच्न दिँदैन नि त ब्याङ्कले, अनि कसरी बेचेर भाग्ने त भन्दाखेरि 3 वर्ष पुग्नुभन्दा अगाडि राइट एप्लाई गरिहाल्ने, त्यो राइट चाहिएकै छैन हकप्रद।
यसले पनि सप्लाई बढायो,
यहाँ जति पनि हकप्रदको
चलखेल छ
कम्पनीबाट डिसिजन हुन्छ लान्छन् नि, त्यसमा 100वटामा 10वटा कम्पनीले चाहिँ वास्तवमै लगेर व्यापार बढाएर अर्को कम्पनीमा लगाएर अथवा अर्को त्यही कम्पनीको सिस्टर कम्पनी खोलेर अथवा त्यही कम्पनीको बिजनेस ग्रोथ गर्नलाई प्रयोग गर्लान्। बाँकी 90वटाको काम भनेको चाहिँ सेयर मूल्यमा मेनुपुलेसन गर्नको लागि हकप्रद ल्याउने हो, पुँजी बढाइदिने हो। अनि त्यसको सप्लाई पनि मार पनि यही बजारले खेप्नु पर्यो होइन। भनेपछि 3 वर्षमा बेचेर भाग्ने, बेच्न मिलेन भने हकप्रद ल्याउने, हकप्रद ल्याएपछि के हुन्छ, ब्याङ्कको मुखमा बुझो हालिदिने, अनि बाँकी बेच्ने भाग्ने, अनि यसो 20-50 हजार, अब त्यसपछि त सबै पब्लिकमा सेयर फिटियो, अनि त्यसपछि यसो 20-25 हजार किता संस्थापक राख्ने, अनि त्यसपछि अनि बोर्ड चाहिँ फेरि नछोड्ने, कब्जा गरेर बस्ने।
राख्ने।
अनि हो यो यस्तो कारणले गर्दाखेरि त्यो पैसा बाहिरियो।
यी यावत समस्या त थिए
अनि अनि सबैभन्दा ठुलो पैसा त कहाँ गयो भने प्री आइपिओको नाममा गयो। यो बिचमा के भयो त भन्दा यो 3-4 वर्षमा यस्ता यस्ता बजारमा कम्पनीहरू यस्ता यस्ता कम्पनीहरूको मूल्य बढाइयो, अपरेटरहरूले गलत काम धन्दा गरेर, अब जसको परिणामस्वरूप आज मान्छेहरू जेलमा पनि हुनुहुन्छ होइन। अनि अब त्यस्तो भइदिएपछि मान्छेहरूमा के भयो त, होइन सेकेन्डरी बजारमा काम गरेर त फसिने रहेछ, हेर त आइपिओ आयो घाटामा डुबेको छ, 1500मा बिक्रिरहेको छ, घाटामा डुबेको छ, 2000मा बिक्रिरहेको छ, माल त यो पो रहेछ त लगिङ, अनि सबै पैसा प्री आइपिओमा गयो।
भनेर पिआइपिओमा
तपाईँको बजार 1800, बजार 1800 2200 बिचमा घुम्दाखेरि भन्दा आजको दिनमा झन्डै 1 खरब सेयर लोन बढी आइसकेको छ ब्याङ्कबाट बजारमा, तर पैसा कहाँ गयो?
फेरि यस्तो विकृति काका भन्दा भन्दा अप्ठ्यारो लाग्छ मलाईसम्म।
अनि एक खरब
यो असार मसान्तको बेला, असार मसान्तसम्म हो सर 20,000 किता भए पनि किनिदिनु न भनेर एकदम क्या त्यो प्रेसरले दिने खालको क्या प्री आइपिओ त्यो टाइपको पनि हुँदो रहेछ।
अनि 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 हुन्छ। अनि अनि अब भयो के त भन्दा 1 खरब हाराहारीमा ब्याङ्कबाट सेयर बजारमा आयो, त्यसले त बजार हौसियाएर बढाउनु पर्ने नि त, तर 1 खरब आयो होला, 2 खरब जति चाहिँ पैसा प्री आइपिओको नाममा सेयर बेचेर दोस्रो बजारमा काम गर्ने मान्छेले सेयर बेचेर यहाँ नसकिने रहेछ भनेर लगेर प्री आइपिओमा लगायो। त्यो प्री आइपिओ हालेको कम्पनी कस्तो हो, त्यो नाफा घाटामा छ के छ, त्यसको आइपिओ कहिले आउँछ, अथवा आइपिओ आएन भने त्यसले कमाएर कति दिन्छ, कसैलाई मतलब छैन। त्यहाँ हालेपछि त सेयर कमाइहालिन्छ नि।
त्यहाँका मान्छे धेरै डुब्ने पक्षमा छन् है
आज सहकारी जसरी डुबे नि त्योभन्दा बढी र त्योभन्दा धेरै ठुलो पैसा चाहिँ प्री आइपिओमा अहिले हालेका मान्छेहरू डुब्छन्।
पिआइपिओमा गए। र यी कुरा यथावत राखौँ। अहिले नियामक निकायको कदम चाहिँ कस्तो लागेको छ? बोर्डको कदम हेर्दा त कति राम्रा छन् होइन?
यस्तो
अर्थ मन्त्रालयको सचिवालय, अर्थमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्ति जुन थियो त्यो पनि हेर्दा हेरिरहँ लाएर मैले त 3-4 चोटि पढेँ। बोर्डको त्यो जुन नीति थियो त्यो पनि 3-4 चोटि पढेँ। यत्तिको राम्रो त जस्तो लागेको छ कि मलाई चाहिँ।
होइन, अब यस्तो होइन, अब यस्तो यसमा चाहिँ कसरी भनौँ भने कुनै पनि धितोपत्र बोर्डको अध्यक्ष आएर म बजार सिध्याउँछु, म बिगारेर जान्छु भनेर त कसैले आजसम्म भनेको छैन, कसैले पनि भनेको छैन, राम्रै गर्छु भनेको छ।
तपाईँले त सरसर्ती हेर्दा कस्तो लागिरहेको छ भनेर आजसम्म भने होइन।
धेरै कुराहरू त्यहाँ आएकामा तपाईँको अब उही पुरानै हिसाबका यो गरिन्छ त्यो गरिन्छ, यो गर्नेछु त्यो गर्नेछु भनेर आएका, भविष्यमा चाहिँ जे जे गर्नेछु बजार सुधार गर्न भनेर आए पनि अन्तिममा आफ्नो गाँठ सुधार गरेर मात्रै गए होइन, बजारको लागि बजारलाई चाहिँ बिगारेर मात्रै गए होइन। सबैले आउँदाखेरि म गर्छु नि भन्छन्, तर यसपटक ल्याएका मतलब आधाउधी कुराहरू चाहिँ आधाउधी चाहिँ उही पुराना तपाईँको
केही कुरा
इतिहास दोहोऱ्याएका मात्रै छन् होइन। अब जस्तै एनआरएनलाई ल्याइने, एनआरएनलाई गर्ने, अब यो सरकारले यो धितोपत्र बोर्डको अध्यक्षले चाहिँ साँच्चै एनआरएनलाई ल्याउँछन् कि अब उनको काम गर्ने स्पिडबाट हेरेर भन्न सकिएला। अनि बाद बाँकी चाहिँ आजसम्म दोस्रो बजारलाई मजबुत हुने गरी नेपालमा कुनै पनि नीति नियमहरू आउँदैनथे होइन। पहिलो बजारलाई मजबुत हुने गरी जसको बोली विचार हामी मुला त के हो र होइन, दुई दिन बजार घट्छ अनि बजार घटेपछि उफ्रियो पाफ्रियो त्यहाँ गएर नाच्यो, अनि त्यसपछि अर्थमन्त्री लिएर प्रधानमन्त्रीले अनि कसले अनि एकपल्ट बोलिदिन्छ, बोल्यो फेरि 200 अङ्क बन्छ
बोलिदिन्छ, अनि 200 बन्छ, टुप्पामा बेच्यो, फेरि अनि फेरि आन्दोलनमा गयो।
अनि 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 त्योभन्दा केही पनि छैन। तर यसपटकको धितोपत्र बोर्डको अध्यक्षले धितोपत्र बोर्डले जुन किसिमको कार्ययोजना ल्याएको छ नि त्यसमा चाहिँ दोस्रो बजारलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने धेरै कुराहरू त्यसमा आएका छन्।
एउटा कुरा मात्रै अलिकति चर्चा गरौँ, घाटामा पनि कमाउने सिस्टम, इन्ट्राडे, सर्ट सेलिङ सबै ल्याउँछु भनेर गरेको कुरा कस्तो लागिरहेछ तपाईँलाई?
अब यसको चाहिँ फेरि सकारात्मक र नकारात्मक दुवै पक्षको कुरा गर्नुपर्छ। घाटामा पनि कमाउने, घाटामा पनि सबैले कमाउँछन्,
अहिले त सुरुमै त एजुकेसन हुँदैन, कसरी आँट गर्ने होइन?
सबैले कमायो भने गुमाउँछन् चाहिँ कसले त? घाटामा पनि सबैले कमाउँछन् भन्ने कुराको म प्रखर विरोधी हुँ। घाटामा पनि सबैले कमाउँदैनन्, नाफामा पनि सबैले। बरु के छ भने अहिलेको इतिहास, अहिलेको यो 4-5 वर्षलाई छोडेर हेर्ने भने योभन्दा अगाडि चाहिँ बजार बढ्दा चाहिँ सबैले कमाएका हुन्थे, घट्दा सबैले गुमाएका हुन्थे, बेचेर बस्ने मात्रै बचाएका हुन्थे। घट्दा कसैले कमाउँदैन थियो, बढ्दा सबैले कमाउँथे, तर बढेको बेला बेचेर बसेर साइलेन्ट बजार बाहिर बस्ने मान्छेहरूले चाहिँ पैसा जोगाउँथे। हिस्ट्री त्यो थियो। वर्तमान के छ, यो 4-5 वर्ष अगाडिदेखि बजार बढ्दा पनि गुमाउने ठुलो समूह निस्क्यो अहिले चाहिँ। पहिला चाहिँ बजार बढ्दा सबैले कमाउँथ्यो, अहिले बजार बढ्दा पनि गुमाउने समूह निस्क्यो। विशेष गरेर जेनजी लगानीकर्ताहरू, जसले चाहिँ 1-2 सर्किट नहानेको सेयरै किन्दैन, नबढिकन कुनै कम्पनी किन्दैन, उसले किनेपछि घट्न थालेपछि स्टप लस गरेर फेरि अर्को बढेको किन्छ।
होइन, सर्ट सेलिङ आउँदा पनि
ऊ चाहिँ 1800बाट बजार आज पनि तपाईँको 2700को छेउछाउमा त हामी पुग्यौँ नि, 1.5 त बढाएको छ नि त बजारको इन्डिकेट उता होइन।
जे भए पनि कतिपय कम्पनी त डबल त्रिपल पन्जबल पनि भयो होला नि।
तर के छ भने तर ऊ चाहिँ 1800को पैसा सिद्ध्याएर बसेको छ। अब भनेपछि यो विगतको 5 वर्षमा हाम्रै बजार, पुरानै तरिकाको बजार पनि बजार बढ्दा पनि सिद्धिने मान्छेहरू उत्पादन हुन थालिसक्यो बजारमा। अब त्यो जुन सर्ट सेलिङ ल्याएर चाहिँ हो, सर्ट सेलिङ ल्याएर केही मान्छेहरूले घट्दा पनि कमाउँछन्, तर अधिकांशले चाहिँ गुमाउँछन्।
दर्शकहरू, हामी निरन्तर रूपमा अहिले बजारकै विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने छोटो विश्रामको पालो भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। शेयर लगानीकर्ताका लागि विशेष अवसर, नेप्से ट्रेडिङको advance technical analysis with SMC तथा फन्डामेन्टल एनालाइसिस कोर्स अब अनलाइन र फिजिकल दुवै माध्यमबाट उपलब्ध। Market structure, order block, FVG, EMA, liquidity लगायत अब व्यावहारिक रूपमा सिक्नुहोस्। अवधि 20 दिन। आगामी आइतबारबाट नयाँ कक्षा सुरु हुँदैछ। अनलाइन राति 8 बजेदेखि 9 बजे, फिजिकल बिहान 8देखि 9 वा साँझ 5देखि 6 बजे। विशेष सुविधा 1 वर्ष निशुल्क बजार परामर्श। स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्टकका कुरामा। हामी केशव कोइराला काकासँग बजारकै बारेमा कुराकानी गरिरहेका छौँ। हामी सर्ट सेलिङको विषयवस्तु निरन्तर कुराकानी गर्दैथ्यौँ, यसैलाई नै हामी कन्टिन्यू गर्न चाहन्छौँ। पुनः स्वागत छ काका।
होइन, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो बजार घट्दा पनि कमाउने चाहिँ हो सर्ट सेलिङ, तर 5%ले कमाउने 95%ले गुमाउने हो। त्यसको लागि चाहिँ हामी तयार बस्नुपर्छ नि। भोलि गएर आजभन्दा ठुलो आन्दोलन गर्न जाने होइन नि, फेरि आज सर्ट सेलिङ किन ल्याइनस् भनेर आन्दोलन गर्न जाने, भोलि भएको सबै गुमाएँ भनेर पनि फेरि आन्दोलन गर्न जाने,
होइन, एउटा चाहिँ सरकारको बुझाइ र धितोपत्र बुझाइ बोर्डको बुझाइ चाहिँ के हो भने लगानीकर्ताको आन्दोलन चाहिँ सकिन्छ, लगानीकर्ताले जिन्दगीमा आन्दोलन गर्दैनन् भनेर सोच छ क्या।
झन् ठुलो आन्दोलन हुन्छ। होइन, मैले त्यो आउनु हुँदैन भने होइन,
किनकि बजार घट्दा पनि कमाउने व्यवस्था त दिएको छु त, बजार घट्यो भनेर त लगानीकर्ता बोर्डमा पुग्दैनन् भन्ने उसको आशय हो क्या।
हो, तर के हुन्छ भने आज तपाईँको आधा लगानीकर्ताले बजार बढ्दा मात्रै कमाउँदा चाहिँ आधाले कमाएका होलान्, आधाले गुमाएका होलान्। अब बजार घट्दा पनि कमाउने जुन सर्ट सेलिङको सिस्टम लागू भएपछि चाहिँ 95%ले चाहिँ गुमाउँछन्, 5%ले मात्रै कमाउने हो नि। अनि फेरि 95% चाहिँ फेरि यो हटाइदे भनेर फेरि चाहिँ तपाईँको धितोपत्र बोर्ड घेर्न गयो भने के गर्ने?
गाह्रो चाहिँ छ, चुनौती चाहिँ जेमा पनि छन्।
गाह्रो छ। हो,
तपाईँ चाहिँ के को यसको पक्षमा कि विपक्षमा, कि कसरी ल्याउँ?
म पक्षमा आउनु पक्ष भन्न आउनुपर्छ भन्ने पक्षमै हो म। तर त्यसले त्यो घाटा हुँदा पनि कमाउने भनेको चाहिँ 5 जनाले हो, 95 जनाले चाहिँ गुमाउने हो।
एजुकेसनको पाटोमा अलिकति ध्यान दिनु पर्यो कि कसरी चाहिँ यो 95%ले नगुमाउने बनाउने?
शेयर बजार त्यस्तो हुन्न। शेयर बजारमा तपाईँको ट्रेड गरेर एउटाले नगुमाइकन अर्कोले कमाउँदै कमाउँदैन।
होइन, कम्तीमा काका कम्तीमा 50-50% त होस् न, त्यसका लागि कम्तीमा 50-50% त होस् न। 95
50-50% त अहिले छ। अहिले सर्ट सेल नहुँदा चाहिँ आधाले गुमाउलान् आधाले कमाउलान् होइन। तर तपाईँको सर्ट सेल सुरु भएपछि सर्ट सेलको ट्रेडिङ गर्ने मान्छेले चाहिँ फेरि म होइन, म लङ टर्म इन्भेस्टर हो, म त्यो सर्ट सेल म त्यो इन्टरडेमा म जान्न, म मेरा कम्पनी छँदैछन् लिएर बस्छु, बढेछ भने बेच्छु, घटेछ भने किन्छु, होइन बोनस खाएर भन्छु भन्ने त आज जे छ भोलि पनि त्यही हुने, उसको त केही हुन्न।
होइन, म दीर्घकालीन लगानीकर्ता हो, म चाहिँ अब के अरे घटेपछि बेच्छु भनेर बस्ने स्थिति त हुँदैन नि सर्ट सेलमा, कि के हो यो?
सर्ट सेलवालाले तपाईँको सर्ट सेल लङ टर्म इन्भेस्टरले किन सर्ट सेल गर्नु पर्यो? पैसा छ, पैसा भएको किन्छ, राख्छ, बस्छ, बढेछ भने बेच्छ होइन, नत्र डिभिडेन्ड खान्छ, बस्छ नि, उसलाई के को टेन्सन? त्यो
यो सर्ट सेलको फाइदा चाहिँ सरकारलाई राजस्व मात्रै होइन,
सरकारलाई राजस्वको फाइदा भयो, तपाईँको 5% मान्छेले त मालामाल कमाउँछन् नि त,
95ले त गुमाउँछन् है, यो डेन्जर भएन।
त्यो त गुमाउँछन्। अनि डेन्जर छ र त नि माग गरेको हो त। त्यही भएर त अब लाटो सिधा मान्छेले यो बजारमा तपाईँको राम्रो बोनस दिने कम्पनी किनेर छोडिदिने हो, दिने पछि गएको मूल्य हेरेर बस्ने होइन। धेरै नाफा भएछ कुनै दिन हेर्दा भने बेचिदिने, नत्र भने बोनस खाने बस्ने हरेक वर्ष।
यो सर्ट सेलको माग गर्ने नि 95%मा पऱ्यो भने
जो माग गरिरहनु गर्न आन्दोलन गर्छ उही पर्छ नि पर्न त,
त्यही हो है।
त्यही हो
अरू अरू बुँदाहरू कस्ता लागिरहेका छन् अन्य कुराहरू?
होइन। अब एनआरएनलाई ल्याउने कुरा पनि एकदम ठिक छ होइन। अब व्यवहारमा देख्न पाइयोस्, आजसम्म त तपाईँको नीति कार्यक्रममा मात्रै देख्न पाइएको छ, त्योभन्दा बाहिर त
मैले त लगभग ठ्याक्कै डेट त याद आएन, मैले समाचार भन्न थालेको दशक जति भयो होला, त्यहाँदेखि मैले प्रत्येक बजेट र नीति तथा कार्यक्रममा हेडलाइनमै एनआरएन ल्याउने रे हो।
हो। सबभन्दा ठुलो कुरो नि, सबभन्दा ठुलो कुरो यो, सबभन्दा ठुलो कुरो धितोपत्र बोर्डले आपूर्ति कसरी नियन्त्रण गर्छ क्या, यही एउटा कुरा हो क्या। योभन्दा बाहिर अहिले जानै पर्दैन। आपूर्ति कसरी नियन्त्रण गर्छ? 90% हकप्रदहरू प्राइस मेनिपुलेसन गर्नको लागि ल्याइन्छ, कम्पनीलाई अनावश्यक पुँजीको भार बनाइन्छ, कम्पनी खत्तम हुन्छ। त्यसको उद्देश्य भनेको प्रोमोटरले सेयर बेचेर भाग्नको लागि सहज मात्रै हो, त्यसले अरू केही पनि गर्दैन। त्यसले त्यो हकप्रद कसरी रोक्न सक्छन् यिनले? यो धितोपत्र बोर्डले कसरी रोक्ला? आइपिओ ल्याउने उद्देश्य भनेको मैले लगानी गरेर एउटा कम्पनी खोल्छु, त्यसलाई 3 वर्षपछि त्यसको आइपिओ ल्याउँछु, जे जसरी भए पनि आइपिओ ल्याएको 3 वर्षमा बेचेर राम्रो पैसा हुन्छ, बेचेर म भाग्छु, कम्पनी जाए भाँडमा जसोले चलाओस्, अथवा 20-30 हजार किताब बाँकी राख्छु, त्यसले म सधैँ कम्पनी चलाउँछु, त्यसको राइट ल्याउँछु, फेरि अर्को कम्पनी खोल्छु, त्यसलाई पनि त्यसै गर्छु भन्ने मान्छेहरूलाई यो बोर्डले कसरी रोक्न सक्ला? अर्को कुरा, अब यो धितोपत्र बोर्डले यो हाम्रो इपान भन्ने संस्था छ नि, जसले चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू बनाउँछ, यो हाइड्रो पावर प्रोजेक्टका साहुहरूले आफैले बनाएको प्रोजेक्टले नाफा कमाएर अनि त्यसको डिभिडेन्ड बोनस खाएर बस्न चाहिँ यिनीहरूले चाहिँ नहुने हो
बढाउनु पर्यो नि त, मूल्य बढाउनु पर्यो, 400-500मा पुर्याउनु पर्यो, 100 रुपियाँमा हालेको 400-500 पुर्याउनु पर्यो, बेच्नु पर्यो।
होइन। 1000-1500 पुर्याएर उनीहरूले पनि होल्ड गरेर बसेर अनि त्यसपछि यसको प्रतिफल उनीहरूले चाहिँ खान नहुने। कस्ता कम्पनीहरू बनाउँछन् जसको चाहिँ आइपिओ नआएरै बर्बाद भइसकेको हुन्छ। ऊ अस्ति पनि गएर प्रधानमन्त्रीलाई भेटेर आइसके, अर्थमन्त्रीलाई भेटेर आइसके, धितोपत्र बोर्डको अध्यक्ष भेटेर आइसके, आइपिओ आएन भने त हाम्रो त खत्तम भन्छन्। ए बाबा, कस्ता कम्पनी बनाउँछौ तिमीहरू?
होइन, सुरुमै योजना के
आफ्नै पैसा र ब्याङ्कको पैसाले ल्याएर हाइड्रो पावर प्रोजेक्ट बनाऊ, 2-4 वर्ष, त्यसबाट 10 वर्ष टन्न नाफा खाएर तिमीहरू आफ्नो प्रतिफल खाएर बस्छ, अनि ल्याए पनि त्यसपछि ल्याउ न,
रहरै लागे पनि
रहरै लागे पनि त्यसपछि ल्याउ न। बिचरा कमाउनेहरू त पहिले नै कमाइसकेका हुन्छ, जग्गाको मुआब्जामा कमाइसकेका हुन्छ, तपाईँको प्लान्ट मसिनरीहरू ल्याउँदा कमाइसकेका हुन्छ, सबै कुरो कमाइसकेका हुन्छ। लगानी जति कागज मात्रै उनीहरूले लगाएका हुन्छन्, त्यो कागज कति बेर कति दिनमा बेचेर हिँड्ने उनीहरूलाई त्यही मात्रै ध्यान हुन्छ। त्यो कम्पनीको बिजुली बलोस् कहिले होइन, कहिले नाफा आओस्, कहिले त्यो खालि आइपिओ, उनीहरूको आइपिओ ओरिएन्टेड प्रोजेक्ट मात्रै हो क्या त्यो, अरू केही पनि होइन उनीहरूको।
बाल नपरी कोसिसै नगर्ने, खालि आइपिओ लाने आइपिओ।
भनेपछि यसलाई कसरी नियन्त्रण गर्छ धितोपत्र बोर्डले? कम्पनी अमुक कम्पनी चलिरहेछ, जस्तै नागरिक पत्रिका होइन, पत्रिका बिक्री छोडो, कम्पनी लगभग सिद्धियो, धितोपत्र बोर्डको अध्यक्ष धितोपत्र बोर्डलाई केही पैसा खुवायो, आइपिओ ल्यायो होइन। अब तपाईँको ऋण सिन कति छ अब तिरेर अब उसको त बेचेर भाग्ने नै हो नि त। अनि यस्ता कम्पनीहरूलाई तपाईँको सेयर बजार
अनि लगानीकर्ताले गएर समाचार त लेख्न सक्दैनन्।
भित्र आज हामी के भन्छौँ, बजार बढ्न सकेन, बजार बढ्न सकेन भन्छौँ। बजार 2700को आसपासमा छ। हाम्रो कम्पनीको एभरेज पी कति होला, कति होला तपाईँ भन्नु, हिसाब गर्नुभएको छ?
हिसाब त गरेको छैन यो चाहिँ मैले।
50 भन्दा मुनि त पक्कै छैन, मलाई यसो 60-70 त पक्का छ। अनि 60-70 पी भएको बजार नबढेको बजार हो मात्रै। विशुद्ध जुवा खेल्नलाई काम लाग्ने कम्पनीमा आइपिओहरू धितोपत्र बोर्डले ल्याएका, इन्ट्री गराएका र हाम्रो चाहिँ तिनीहरूमै मात्रै हामी चाहिँ फोकस गरेर चाहिँ हामीले महँगो महँगो मूल्य तिर्दिएका कारणले गर्दाखेरि यो तपाईँको बजार आज यति दुर्गन्धित, यति अव्यवस्थित माछा बजार जस्तो भएको हो यो बजार। यसलाई अब कसरी यो धितोपत्र बोर्डले यसलाई कसरी सुधार गर्न सक्ला? आज हेर्नुहोस् त, जुन कम्पनी नेटवर्थै नेगेटिभमा छ होइन, अथवा काल्पनिक नेटवर्थ, सरी यहाँ फेरि नेगेटिभ नेटवर्थ भनौँ भने चाहिँ यहाँ माइनसमा गएको देखाउनु पर्दो रहेछ। 100 रुपियाँ अङ्कित मूल्य भएको कम्पनीको -1 भयो भने मात्रै ऋणात्मक भन्न पाइन्छ अरे, हामी बोल्दा बोल्दै त्यो हुन्छ। मतलब अङ्कित मूल्यभन्दा पनि कम भएको कम्पनी घाटामा अथवा नाम मात्रैको नाफा भएका त्यस्ता कम्पनीलाई भर्खरै आइपिओ आएको नाममा जेनजी स्टक भनेर हामी तपाईँको 1000, 1500, 2000, 2500, 5000 हामी पैसा हालिरहेका छौँ। रिटर्न के छ त्यसमा? अस्ति हेर्नु न, 2 महिना अगाडि किनेको मान्छेको, 2 महिना अगाडि किनेको मान्छेको आधा पैसा गइसक्यो।
रिटर्न त 72 घन्टा काका, रिटर्न त 72 घन्टा, कम्तीमा 100 पोइन्ट 200 पोइन्ट खायो भने त भन्ने लोभ कसलाई लाग्दैन र हौ?
अनि त्यो लोभले कहाँ पुर्यायो त?
कमाउने त कमायो नि त,
कतिजनाले कमायो होला? लु त्यो कमाउनेले पनि कतिवटामा कमायो होला, त्यसपछि उसको हालत के भयो होला?
5% जसले कमायो।
अस्ति एकपल्ट जेनजी स्टक भनेर त्यो जुन 400-500 का स्टकलाई 1500 2000 पुर्याइए, त्यति बेर त्यो जेनजी किन्ने मान्छेहरू सबै तपाईँको ए कति कमाइयो कति कमाइयो कति कमाइयो भनेर हल्ला गरेर बजारभरि खप्नु थिएन। कोही गाडी कुदाएको थियो, कोही तपाईँको घर किन्ने, कोही गर्ने,
एउटा कम्पनी थियो
झरेर एक महिना तल आइपुग्दाखेरि पैसा छैन, कहाँ गयो पैसा?
जेनजी, एउटा कम्पनी थियो 850 800तिर फालाफाल पाइएको थियो। त्यो कम्पनी चाहिँ 1500 1600 1700सम्म लगेर बेचेर मैले यति कमाएँ उति कमाएँ भन्ने धेरै मान्छे भेटेँ मैले।
थिए। त्यसपछि 1500मा अर्को किन्यो, त्यो चाहिँ अहिले 500 आयो।
अनि अर्काले कमाएको झलझली देख्दा अर्को लगानीकर्ताले त कमाउने आएको लोभ त लाग्छ नि त,
मलाई लाग्दैन, मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन?
त्यही भएर उहाँहरू जस्तो त्यो बढ्दाखेरि वातवाती त्यसरी म त्यसरी कमाउन पनि सक्दिनँ र उहाँहरू जस्तो सडकमै आएर रुएर हिँड्नुपर्ने अवस्था पनि मेरो आउँदैन।
यस्ता कम्पनीमा तपाईँ छिर्दै छिर्नुहुन्न।
मेरो हिजो बढ्यो, अब एक दिन यति बढ्दाखेरि मेरो अस्तिको जति त्यति पैसा पुगिहाल्छ। मलाई धेरै पैसा चाहिँदैन।
कति पर्सेन्ट रिटर्न हो तपाईँको वार्षिक?
मलाई त वार्षिक 15-20% आयो भने त मलाई त सेलो खेलो हुन्छ। 20% कमाउने, 20% कुनै कमाइन्छ भनेर एक वर्ष राख यो कम्पनीमा 20% पक्का कमाइ हुन्छ कसैले भन्यो भने म त पैसा हालिहाल्छु।
4 वर्षमा केशव कोइराला काकाले 5 गुणा बढी पैसा कमाए अरे भन्ने हल्ला सुन्थेँ त मार्केटमा।
मलाई हजुर
4 वर्षमा 5 गुणा बढी हल्ला।
ए बाबा, कहिले काहीँ भनेको भाग्यले पनि साथ दिन्छ नि त। हो, एक महिना एकपटक तपाईँको 13 महिनाको अवधिमा मेरो पैसा 900%ले बढ्यो, तर सधैँ त्यस्तो हुँदैन नि त।
एभरेज हिसाब गर्नु पर्यो हामीले। एभरेजमा 20-25%
मलाई 20%, मलाई त्यो पैसा डबल गर्ने त्यस्तो मलाई मेरो ख्वाबै छैन। मलाई यो वर्ष लगाएको पैसाले अर्को वर्ष, जस्तै आज हामी साउन 2 गते छौँ होइन, अहिले लगाएको पैसाले अर्को वर्ष असार मासम्म 20% कमाइ हुन्छ भनौँ भने म त एकदम अहिले त तपाईँको 6%बाट पनि तल आइसक्यो ब्याङ्कको ब्याजदर, बुझ्नु भएन? मैले लिएको लोन पनि अनि मलाई 20% कमाइ भयो भने त 6% ब्याङ्कलाई फालिदिन्छु, तपाईँको 14% त मलाई नाफा भयो, त्योभन्दा मलाई के चाहियो?
भनेपछि तपाईँलाई टोटल 14% नाफा भयो। 1% 1.5% त ट्रेड गर्दा गर्दै तिर्नै पर्ला।
लु भइगयो, त्यति गरेर पनि त बच्यो नि त। त्यो अनि के खोज्नु त्यति भयो भने त? अब त्यसले वार्षिक हिसाबमा गर्दै जानुहोस् त 10 वर्षमा पैसा कति हुन्छ?
होइन, ठुला लगानीकर्ताको भन्ने चलन छ क्या, ठुला लगानीकर्ताको काना गुजी जति छ पोर्टफोलियो, 20% रिटर्नले त के हुन्छ र भन्ने मान्छे पनि भेटिन्छ।
हो, तिनै मान्छेहरू चाहिँ सबैभन्दा कम ज्ञान भएको मान्छे सुरुमा बजारमा छिर्छ र सबभन्दा छिटो र धेरै पैसा उसैले कमाउनुपर्छ। त्यही भएर त्यही मान्छे चाहिँ सिद्धिन्छ। त्यसमा सबै सिद्धिँदैनन्। त्यस्ता मान्छेहरूमा 100 जनामा 3, 4, 5 जनाले चाहिँ बचाएर केही कमाएका हुन्छन्, 95 जना चाहिँ सबै सुहा।
आज यति नै कुराकानी गऱ्यौँ। यो अन्तर्वार्तामा आज हामीले जुन जुन नीतिगत कुरामा अलिक बढी फोकस गऱ्यौँ, यसले लगानीकर्ताले के सिके जस्तो लाग्छ तपाईँलाई? कि सिक्दैनन् यो नेपालका लगानी
हाम्रो नेपाली लगानीकर्ताहरू सिक्दैनन्। जबसम्म उनीहरूले छिटो र धेरै कमाउने जुन लालच छ नि, त्यो लालचलाई, लालच कसलाई हुँदैन पैसा कमाउने? सबैलाई हुन्छ नि, मलाई चाहिँ छैन र होइन। अहिले पैसा लगाएर एक महिना डबल पार्न पाए त कति हुन्थ्यो, तर मेरो लागि त्यो असम्भव हुन्छ। म त्यो च्याप्टर त्यतातिर जान्न। जस्तै उदाहरणको लागि मैले भनेँ होइन, उदाहरणको लागि, अब यहाँ अन्यथा नलागोस् होइन, उदाहरणको लागि भन्नुपर्दा हिजो होइन अस्तिको दिनभन्दा अगाडिसम्म पनि मलाई केही साथीहरू सोध्थे के किन्नु हो, के किन्नु, के किन्नु भनेर भन्दाखेरि अनि उनीहरू नै भन्थे बजारमा त अब यस्तो नीतिगत राम्रो हुँदैछ, अब फन्डामेन्टल कम्पनीहरू होइन, डिभिडेन्ड बेसका कम्पनीहरू किनेर राख्ने कि भनेर मलाई भन्थे। म के भन्थेँ उनीहरूलाई भने बढ्न चाहिँ दीर्घकालीन रूपमा त्यस्ता कम्पनीहरू नै बढ्छन्, अब बिस्तारै नीति चेन्ज हुँदै जान्छ। तर पनि सबभन्दा सुरुमा चाहिँ फर्स्ट एट्याक चाहिँ त्यो अस्ति जुन 2000 पुगेको कम्पनी 800मा झरेको छ नि, त्यही बढ्छ है। सबभन्दा सुरुमा चाहिँ 20-30% चाहिँ त्यही बढ्छ।
मान्छेले बेचेर त निस्किन्छ,
त्यसपछि अस्ति अपरेटरहरू फँसेका जुन जुन छन् त्यही बढ्छन्। अनि त्यहाँबाट अपरेटरहरू बिस्तारै निस्केर गरेपछि अनि लङ रनमा चाहिँ ती चल्छन्, तर सुरुवातमा चाहिँ ती चल्दैनन् है भनेर मैले अस्तिसम्म पनि साथीहरूलाई भनिरहेको छु। तर मैले चाहिँ फेरि ती जेन्जी स्टक मैले चाहिँ किनेँ। अनि किन भन्दाखेरि म चाहिँ त्यस्तो स्टक किनेर कमाएँ भने पनि एउटाबाट कमाएँ दुईवटाबाट कमाएँ भने मेरो बानी बिग्रिन्छ। त्यसपछि म फेरि त्यो स्टकमा थप लगानी गर्न थाल्छु। किन मान्छेले एक दुईवटा सक्सेसको भएपछि अरू तपाईँको ट्राई गर्छ क्या, अनि त्यसपछि जति कमाएको छ त्यसको दुई गुणा त्यो फेरि बजारले त्यस्तै स्टकबाट लान्छ।
चाहिँ रिटर्न भएर।
त्यही भएर मैले अरूलाई चाहिँ किन भने, तर मैले चाहिँ किनेन, किनभने त्यस्तो बाटोमा हिँड्ने मान्छेले एकपटक दुईपटक कमाएपछि कमाएको भन्दा दुई गुणा तिनी त्यस्तै खालको स्टकलाई फेरि लान्छ भन्ने मलाई थाहा छ। त्यही भएर म त्यो बाटो नै हिँड्दिनँ, म मेरो बाटो हिँड्ने अलग छ।
अति भएपछि अत्याचार हुन्छ, अति गर्नु अत्याचार नगर्नु भन्छन्। तपाईँले जति कुरा भन्नुभयो, सप्लाईका कुराहरू, कम्पनी खराब कम्पनीहरू बजारमा आए भन्नुभयो, तर एउटा मैले के चाहिँ अनुभव पाएँ भने यो अति भइसकेको थियो। अब नियामकका पनि आँखा खुलेका छन् होइन, सरकारमा पुगेका मान्छे पनि सेयर बजार बुझ्ने छन् है, सरकारलाई दिने सल्लाहकारहरू पनि बजार बुझेका छन् होइन, यो बुझेका छन्।
त्यसो हो भने
नेपाल राष्ट्र ब्याङ्कले केही दिन अघि मात्रै 80% जुन त्यो कुरा ल्यायो नि, त्यसमा चाहिँ कुन कुन कम्पनीले मात्रै पाउने त भन्दा 80% चाहिँ राम्रा फन्डामेन्टल भएका, निरन्तर नाफा कमाएका, डिभिडेन्ड दिने यी कम्पनीलाई 80%सम्म दिन पाउने भनिदियो।
यो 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 यसको यसको
यसले गर्दा तपाईँले भने जस्तो यी चाहिँ राम्रा प्रत्येक सेक्टरमा छन् राम्रा कम्पनी त।
ए राष्ट्र ब्याङ्क र विशेष गरी राष्ट्र ब्याङ्कको गभर्नरलाई यो कुराको लागि म धन्यवाद दिन चाहन्छु। उहाँले एकदम राम्रो गर्नुभयो। तर तपाईँको हामी लगानीकर्ता चाहिँ गधै पर दिल बैठी तो परी किस काम की, गधैमा दिल बैठेको छ भनेको, गधै भनेको कसलाई भन्नु खोज्या भन्नुहोस् होइन। हिजो कारोबार भएका टप 5-7वटा कम्पनीलाई हेर्नुहोस् न, त्यसबाट ऐना जतिकै छर्लङ्ग हुँदैन र। अब यो बजार धितोपत्र बोर्डले साँच्चै सुधार गर्न चाहेको हो भने आइपिओ बुक बिल्डिङबाट मात्रै आउनुपर्छ, मजबुत कम्पनीका, किन बुक बिल्डिङ त कमजोर कम्पनीहरू आउन सक्दैनन् होइन। साना कम्पनीहरूको लागि एसएमई प्लेटफर्म जुन हल्ला मात्रै भइरहेछ, अब उहाँहरूले गरेर देखाउनु पर्यो, तिनीहरूको लागि छुट्टै एसएमई प्लेटफर्म, बाँकी भनेको सबैलाई बुक बिल्डिङबाट आउनु पर्यो। र जलविद्युत कम्पनीले नाफा बिजुली बालेर नाफा कमाएर देखाएपछि बल्ल जलविद्युत कम्पनीलाई आइपिओ दिने, अरू कम्पनीको पनि नाफा कमाएपछि मात्रै आइपिओ दिने। तपाईँ घाटामा डुबेको कम्पनी टु मच धेरै धेरै भइसक्यो। संस्थागत लगानी तपाईँको बुक बिल्डिङबाट आएपछि संस्थागत लगानीकर्ताले लगानी गर्नुपर्छ। संस्थागत लगानीकर्ताले आफै नियन्त्रण गर्छन् कस्ता कम्पनीको आइपिओ आउने, कति कम्पनीको आइपिओ आउने, यो कसैले टाउको दुखाइ नै गर्नु पर्दैन। उहाँ मात्रै त्यो एउटा मात्रै बाटो खोल, त्यो बाटो भनेको बुक बिल्डिङको बाटो।
अहिले हामीले 10 किताको रुवाइले पनि गर्नुपर्ने, केही पनि गर्नुपर्ने, बुक बिल्डिङको नियम छँदैछ, त्यो बाटोबाट मात्रै कम्पनीलाई छिर्न देऊ, बाटो त्यो एउटा मात्रै राख, अरू बाटोहरू बन्द गर।
प्राय डिस्काउन्टमा होस्, प्राय प्रिमियममा होस्, होइन?
हो, बजार कमजोर छ अहिलेलाई 100% कम्पनीहरूको हकप्रद रोकिदेऊ।
हिजो मात्रै संस्थागत लगानीकर्ताहरूलाई धितोपत्र बोर्डको अध्यक्ष नवनियुक्त अध्यक्षज्यूले बोलाएर संस्थागत लगानीकर्ता कम भए भन्नुभएको थियो, यो कतिको सत्य थियो?
त्यो संस्थागत लगानीकर्ता चाहिँ त्यो हामीले अहिले कुरा गरेका संस्थागत लगानीकर्ता चाहिँ आइपिओ ओरिएन्टेड कम्पनी खोलेर झिँगेदाउमा बजारमा ल्याएर 3 वर्षपछि बेच्ने भाग्ने संस्थागतका हामीले यति बेरसम्म कुरा गऱ्यौँ। उहाँले भन्न खोज्नुभएको संस्थागत लगानीकर्ता चाहिँ जस्तै अब यो बजारको दोस्रो बजारबाट सेयर किनिदिने क्या हो, ती संस्थागत भनेको म्युचुअल फन्डहरू, क्यापिटलहरू, बैङ्कहरू, सञ्चय कोष, हाम्रो लागि नागरिक लगानी कोष होइन, अरू कुन कुन हुन सक्छन् हो यी यस्ता जो।
म्युचुअल फन्डहरू, ब्याङ्कहरू, होइन?
अनि अब मिल्छ मिल्दैन अलग कुरा हो होइन। अब हाम्रो सेनाको के कोष भन्छ, कल्याणकारी कोष होइन, त्यहाँ त पैसा त कति छ कति नै होइन।
कल्याणकारी
अब यस्तो सामाजिक सुरक्षा कोष होइन।
सामाजिक सुरक्षा कोष
अब यिनीहरूले लगानी अब सेयर बजारमा नपाउलान्, अन्त त पाइरहेछन् नि त होइन। अब संस्थागत लगानीकर्ता भनेर धितोपत्र बोर्डको अध्यक्षले भन्न खोजेका संस्थागत लगानीकर्ता चाहिँ यी हुन् जसले दोस्रो बजारमा चाहिँ सेयर किन्छन्।
होइन,
अनि त्यहाँ अलिकति म जोडिहालेँ है। अनि धितोपत्र बोर्डले संस्थागत लगानीकर्ता चाहिँ खोज्दैछ यो सेयरको दोस्रो बजारमा आएर सेयर किन्देऊ भनेर। अनि 4-5वटा कम्पनी, इन्भेस्टमेन्ट कम्पनी पनि छन् क्या अहिले आइपिओ आएर यहाँ तपाईँको लिस्टिङ गरेको यही तपाईँको हाम्रो सेयर बजारभित्र छन् क्या। तिनीहरूलाई चाहिँ फेरि सेयर नकिन भनेर रोक्ने पनि यही धितोपत्र बोर्ड है। अब उहाँले के गर्नुहुन्छ, एकातिर उहाँ नआएका नभएका संस्थागत लगानीकर्ता खोज्नु कुदिराख्नु भएको छ, अर्कोतिर यी भएका 4-5वटा कम्पनीलाई चाहिँ खबरदार दोस्रो बजारमा त के तैँले अक्सन पनि हाल्न पाउँदैनस्, तैँले यो गर्न पाउँदैनस्, तैँले त्यो गर्न पाउँदैनस् भनेर उहाँले रोकिराख्नु भएको छ।
भएकालाई
उहाँ यो धितोपत्र बोर्डले रोकिरहेको छ। त्यो चाहिँ के हो, यो विरोधाभास भएन
सुधार गर्नु होला बुझेर। अर्को एउटा कुरा मैले सोध्नै पर्ने क्या, धेरै कुरा छन् होइन, टाइम धेरै भइसक्यो। खास चाहिँ अस्ति एउटा आन्दोलन भयो लगानीकर्ताहरूको, तपाईँ जानकारी हुनुहुन्छ होला, लगानीकर्ताहरूले आन्दोलन गरे, त्यसपछि धितोपत्र बोर्डको अध्यक्षज्यू र हाम्रो अर्थमन्त्रीज्यूले बजार घट्ने बित्तिकै आन्दोलन गर्ने प्रवृत्ति भन्नुभयो। कतिपय लगानीकर्ताहरू त्यो आन्दोलनमा सहभागी भएनन्, तर मैले चाहिँ सरसर्ती हेर्दा त्यो आन्दोलनले गर्दा सरकार झस्क्यो होइन, त्यो आन्दोलनले गर्दा धेरै परिवर्तन गर्न बाध्य बनायो बोर्डले, तत्काल तत्काल होइन आफ्ना सुधारका योजना ल्यायो होइन।
जसको हो।
यसमा के भन्नुहुन्छ?
अब यस्तो होइन, अब होइन, म बोल्छु, किन डराउने?
बोल्न मिल्छ भने मात्रै।
सरकार पनि यस्तो छ बहिरो जस्तो होइन, हरेक पटक आन्दोलन गरेपछि मात्रै बिउजिने। सरकार पनि सुधार हुनु पर्यो होइन। सेयर बजार लगातार झर्न थाल्यो भने लगानीकर्ताले आन्दोलन गर्ने होइन, सरकारले नि बुझ्नुपर्छ, अर्थमन्त्रीले बुझ्नुपर्छ होइन किन सेयर बजार घटिरहेछ भनेर चासो दिएर चाहिँ सेयर बजारलाई झर्नबाट रोकेर चाहिँ लगानीकर्ताहरूको मनोबल बढाउने काम राज्यको हो। त्यो लगानीकर्ताले सडकमा जानुपर्ने होइन। बारम्बार बजार झर्दा सडकमा जानु चाहिँ त्यो चाहिँ तपाईँको गलत नै हो म भन्छु। नमरे
तर यो जानु त सकारात्मक रहेछ नि त।
तर के भने नि राज्यले त्यो हामी जानुभन्दा अगाडि राज्य बिउजिनु पर्थ्यो क्या, त्यसको लागि राज्य बिउजेको भए चाहिँ अनि हामीले जान नहुने हो। तर हामीले जतिपटक बजार झर्छ त्यति बेर त्यो आन्दोलन गरेर जानु चाहिँ उपयुक्त हुँदैन। अहिलेको चाहिँ यो नीति नियम र विशेष गरेर चाहिँ अलिकति सङ्क्रमण, अघि मैले भने नि राज्य चाहिँ बजारको खराब पक्षलाई निर्मूल पारेर अनि बजारको सुनवाई गर्ने पक्षमा थियो, तर भइदियो उल्टो।
साथ चाहिँ नदिने आन्दोलनलाई अनि त्यहाँपछि बजार बढेपछि चाहिँ खुसी हुने लगानीकर्ता भनेर विरोध पनि गरिरहनु भएको थियो नेतृत्वकर्ताहरूले अस्तिको आन्दोलनको।
होइन, के छ भने यो बजारमा जसले यो बजारमा जसले फटाइ गर्छ, जसले इनसाइडर ट्रेडिङ गर्छ, जसले सर्कुलर ट्रेडिङ गर्छ, जसले कर्नरिङ गर्छ होइन, जसले गर्न नहुने जति सारा काम गर्छ, त्यसलाई जो डुबेको छ नि, सिद्धेको छ नि, त्यसले हाई हाई गर्छ त्यसको। जसले यो बजारलाई राम्रो हुनुपर्छ, सुधार गर्नुपर्छ, यहाँ यहाँ कमजोरी छन्, यो सुधार गर्नुपर्छ भनेर जसले बोल्छ नि, त्यो कमन मान्छेले त्यसलाई चाहिँ देखिसक्दैन र त्यसलाई नानाभाँती शब्दले आरोप लगाएर चाहिँ त्यसको उछित्तो काट्छ यो बजारले। भनाइको मतलब आफैलाई संरक्षण गर्न कोही आयो भने त्यसको विरोध र आफूलाई सिध्याउने, किन सिध्याउन आउने मान्छे त नरम भएर त्यो छुट्टै चाल ढालले आएको हुन्छ नि, त्यसको चाहिँ समर्थन आउँछ होइन।
बिरालाको चालमा आउँछ,
अनि अब त्यो स्वार्थ हुँदैन नि त, हो हो।
यसरी दिए जस्तो गर्छ, तलबाट लिइहाल्छ होइन।
अनि त्यो अर्को मान्छे जो चाहिँ कमन मान्छेहरूलाई बचाउनु पर्छ भनेर आउँछ, त्यसलाई त कमन मान्छेहरूले असाध्यै गाली गर्छ।
हस् हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यति बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो केशव कोइराला। उहाँसँग आज हामीले विशेष गरी बजारकै विषयवस्तुमा र नीतिगत तहमा विशेष गरी कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। फेरि फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।